नमस्कार। हाल चुनाव सकिसकेको छ। चुनावमा जीटीए क्षेत्रबाट कालेबुङ, खरसाङ अनि दार्जिलिङबाट तिनैवटा विधानसभा समष्टिमा भारतीय जनता पार्टीका प्रार्थीहरूले जित दर्ता गरिसकेका छन् अनि बङ्गालमा पनि भारतीय जनता पार्टीको पूर्ण बहुमतको सरकार बनिसकेको छ। हामी पार्टीको पक्षबाट उहाँहरू सबैलाई विशेष शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। चुनाव एउटा प्रक्रिया हो, चुनाव आउँछ जान्छ। हरेक राजनीतिक दलले लोकमतमा, लोकतन्त्रमा चुनावमा सहभागिता दिन्छ अनि जित्छ हार्छ। यो प्रत्येक 5 वर्षमा आउने एउटा गणतान्त्रिक प्रक्रिया पनि हो। एउटा कुरा हामी यहाँ के जोड्न माग्छौँ भन्दाखेरि अब हिजोसम्म एउटा के औडा थियो भन्दाखेरि खालि केन्द्र सरकारमा चाहिँ भाजपाको सरकार छ अनि राज्य सरकारमा चाहिँ भाजपाको सरकार बनिएन र त्यसले गर्दाखेरि गोर्खाहरूलाई जुन चाहिँ भाजपा सरकारले बाचा गरेका थिए, पिपिएस होस्, छुट्टै राज्य गोर्खाल्यान्ड होस् अथवा स्थायी समाधान होस् अथवा 11 जनजातिको कुराहरू होस्, त्यसलाई दिन सकिन्न भन्ने एउटा औडा थियो। तर अब त डबल इन्जिनको सरकार बनिसक्यो। केन्द्रमा पनि भाजपाको सरकार अनि राज्यमा पनि भाजपा सरकार अनि पहाडमा तिनैवटा विधानसभा समष्टिमा भाजपाका विधायकहरू छन्। अनि यो बेला डबल इन्जिनको सरकार बनिएको अवस्थामा अनि पहाडमा पनि जनताले चाहे जस्तै मेन्डेट दिएर परिवर्तन भएको बेला यसमा चाहिँ अब भारतीय जनता पार्टी, घटक दलहरू अनि हामी सबै गोर्खाहरू मिलेर सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो भेदभाव मतभेदलाई बिर्सेर चाहिँ जुन चाहिँ भाजपा सरकारले आफ्नो मेनिफेस्टोमा बाचा गर्नुभएको थियो, घोषणापत्रमा लेख्नु भएको थियो कि संवैधानिक व्यवस्था पश्चिम बङ्गाल राज्य सरकार राज्यभित्र भन्ने, त्यसको निम्ति राजनीतिक दलहरू एकजुट भएर एकमत भएर लड्नुपर्ने, भाजपासँग गएर माग गर्नुपर्ने। तर यहाँ त हामी के देख्दैछौँ भन्दाखेरि सत्ताकै लागि, जीटीएकै लागि हिजो गोर्खाल्यान्ड भनेर, पिपिएस भनेर, बङ्गालदेखि अलग व्यवस्था भनेर, तर आज चुनावपछि सत्ताकै लागि यहाँ जीटीएलाई टार्गेट गरेर घरि जीटीएको लालकुटी घेराउ गर्ने, घरि अर्को अध्यक्ष, अर्को राजनीतिक दलको अध्यक्षलाई थुकिदिने, थुक्ने, युवाहरूलाई यो कुकृत्य गर्नु लाउने, यो खालको जुन पहाडमा राजनीतिक संस्कार फेरि फर्केर आएको छ, यसलाई विशेष गरी हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समिति घोर भर्सना गर्न माग्छौँ। किनभने एउटा कुरो हामीले याद गर्नुपर्छ, विगतमा पटक पटकको जब जाति मुक्तिको आन्दोलनहरू भयो, गोर्खाल्यान्डको आन्दोलनहरू भयो, त्यसमा हामीले हेऱ्यौँ त्यो पटक पटकको आन्दोलनमा कहीँ न कहीँ यहाँ पहाडमा भएको जति पनि शैक्षिक संस्थानहरू छ, शैक्षिक संस्थानको स्तरहरू घटेर कहाँसम्म पुगिसक्यो, पहाडका व्यापारीहरूको व्यापार स्तर कहाँ पुगिसक्यो, पहाडमा भएको मानव संसाधनहरू, सरकारी कार्यालयहरू जलाइएपछि, भत्किएपछि जब समतल सरेर गयो, त्यो कार्यालयहरू कहिले पनि फर्केर पहाडमा आएन। त्यो कार्यालयहरूसँग जति पनि रोजगार गर्दै गरेका मानिसहरू थिए उनीहरूको रोजगार पनि खोसिने काम भयो। शहीदहरू भए जाति मुक्ति आन्दोलनको नाममा, तर कमसेकम पहाडमा विगत 4-5 वर्षदेखि एउटा स्थायी शान्ति अनि पहाड विकासको मार्गमा छ। हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड पनि चाहिन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन पनि चाहिन्छ। गोर्खाहरूको भारतमा राजनीतिक अस्तित्व, अस्मिताको लागि स्थायी समाधान पनि चाहिन्छ, तर शान्तिपूर्वक ढङ्गमा। हामीलाई शान्ति पनि चाहिन्छ र विकास पनि चाहिन्छ। र हामी कुनै पनि नेताहरूको आपसी द्वन्द्वमा, आपसी मतभेदमा पहाडको युवाहरूले, पहाडको खटिखानी आम नागरिकहरूले, पहाडको मान्छेहरूले फेरि दुःख पाउनु हुँदैन, फेरि पहाड बन्द हुनु हुँदैन, यहाँ झै झमेलाहरू हुनु हुँदैन भन्ने हामी पक्षमा छौँ। र हामी आग्रह गर्न चाहन्छौँ कुनै पनि राजनीतिक दलका युवा साथीहरूलाई, हामी पनि युवाहरू हौँ, हामी पनि कुनै राजनीतिक दलसँग बिलोङ गर्छौँ, बदला होइन। महात्मा गान्धीजीले एक ठाउँ भन्नुभएको थियो, an eye for an eye will make the world blind भन्छ। हामी बदला होइन, बदलाउको राजनीति गर्नुपर्छ। हिजो हामी विमल दाजुको हामीले सुन्दै थियौँ, उहाँले बोलेको, उहाँले भन्नुहुँदै थियो अब हाम्रो पालो आयो। यो जुन राजनीतिक संस्कार छ, यही राजनीतिक संस्कारको विरुद्धमा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामी पहाडमा आएको हौँ र हामी युवाहरूलाई आह्वान गर्न चाहन्छौँ, कुनै पनि दलका युवाहरूलाई प्रत्येक पार्टीले भारतको गणराज्यमा, गणतन्त्रमा राजनीति गर्ने अधिकार छ।
हामी राजनीति गर्छौँ शान्तिपूर्वक ढङ्गमा र हाम्रो भारतमा जुन चाहिँ टेक छ, गोर्खाहरूको माग छ, त्यसलाई हामी संवैधानिक हिसाबमा र शान्तिपूर्वक ढङ्गमा अघि लानुपर्छ। हिंसा गरेर, घर जलाएर, भत्काएर, काटेर, मारेर, थुकेर, थुक्नु लगाएर चाहिँ हाम्रो गोर्खाको समस्याको समाधान हुँदैन। अझै हामी त भारतमा माइक्रोस्कोपिक माइनोरिटीमा छौँ राज्यमा पनि, अनि हामी यति कम्ती भएर पनि एक आपसमा यो दार्जिलिङ पहाडको तीन थुम्कामा मिलेर राजनीति गर्न सकेनौँ। हामी मिलेर अघि बढ्न सकेनौँ भने भोलि राज्य सरकार र केन्द्र सरकारमा डबल इन्जिनकै सरकार बन्नुहोस् न, तर उहाँहरूले हेर्ने नजरिया के हुन्छ? र त्यही कारण हामी भन्न चाहन्छौँ, हामी शान्तिपूर्वक ढङ्गमा विकासको मुद्दालाई लिएर, जातिको स्थायी समाधानको मुद्दालाई लिएर एक आपसमा मिलेर एकीकृत भएर हामीले हाम्रो मूल मागलाई अघि लैजाउँ। अनि पहाडलाई फेरि फेरि गलत नेतृत्वले जसरी पहाडमा आगो सल्काउने, भत्काउने, जलाउने, युवाहरूलाई पलायन गराउने, फेरि कसै चेलीको सिन्दुर पुस्ने, शहीद बनाउने जुन चाहिँ त्यो हुङ्कार छ, जसरी यहाँ उस्काउने काम हुँदैछ, त्यसको हामी घोर भर्त्सना गर्छौँ र त्योपट्टि पहाड कदापि लाग्ने छैन अनि हामी त्यो हुनु पनि दिने छैनौँ भन्ने यो कुरा राख्दै म अपिल राख्न चाहन्छु। धन्यवाद।